नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। तपस्वीको भेषमा लिटिल बुद्धका नामले चर्चित बमजमको विलासी जीवनशैली। 5 करोडको गाडी किन्ने तयारीमा रहँदा परे पक्राउ, 3 करोड 3 लाख रुपैयाँ बरामद। देउबाको लोभले काङ्ग्रेस नेतृत्वको र ओलीको हेपाइले एमाले नेतृत्वको गठबन्धन टुटेको माधव नेपालको सम्झना। राष्ट्रिय सभामा समाजवादीलाई 0 सिट दिन ओलीले प्रचण्डलाई भनेको दावी। केएमसी र आन्दोलनरत विद्यार्थीबीच सहमति। डाक्टर विशद दाहालको निलम्बन फिर्ता। फिल्ड वर्क सम्बन्धी निर्देशिका बनाउने, निर्देशिका नबनन्जेलसम्म विद्यार्थीलाई असर नपर्ने गरी पठाउने। अमेरिकाले चन्द्रमातिर प्रक्षेपण गरेको मानवरहित निजी रकेट गन्तव्यमा पुग्न नसक्ने निश्चित। नासाले चन्द्रमामा आफूले गर्न खोजेको व्यावसायिक कामको योजनामा धक्का। र क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद गर्ने जिल्ला अदालत काठमाडौँको फैसला। 3 लाख जरिवाना र 2 लाख पीडितलाई क्षतिपूर्ति दिनुपर्ने। अब समाचार विस्तारमा। व्यक्ति बेपत्ता पारेको तथा बाल यौन दुराचारको आरोप लागेका रामबहादुर बमजनले तपस्वीको भेषमा विलासी जीवनशैली जिउने गरेको तथ्य बाहिरिएको छ। बमजनले करोडौं मूल्यका गाडी र लाखौं मूल्यका मोटरसाइकलहरू प्रयोग गर्ने गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गर्नु अगाडिसम्म बमजनका लागि 5 करोड मूल्य पर्ने ल्यान्ड क्रुजर गाडी किन्ने तयारी भइसकेको थियो। त्यसका लागि 3 करोड रुपियाँ भुक्तानी समेत भइसकेको पाइएको छ। पक्राउ पर्नु अगाडिसम्म उनले टोयोटाको फर्चुनर गाडी चढ्ने गरेका थिए, जसको मूल्य नेपाली बजारमा 2 करोड 32 लाख रुपियाँसम्म पर्छ। प्रहरीका अनुसार बमजनले क्रस फायर कम्पनीको डर्ट बाइक, 309 सीसीको केटीएम ड्युक लगायत मोटरसाइकल समेत प्रयोग गर्ने गरेका थिए। लिटिल बुद्धका नामले चर्चित भएका बमजन विरुद्ध आफ्ना अनुयायीहरूलाई बेपत्ता बनाएको तथा बाल यौन दुराचारको आरोप छ। बाल यौन दुराचारको अभियोगमा सर्लाही जिल्ला अदालतले 2076 माघ 23 गते पक्राउ पुर्जी जारी गरे पनि बमजन लामो समयसम्म फरार थिए। प्रहरीले बमजनको खोजीका लागि उनका केही आश्रमहरूमा समेत सर्च अपरेसन समेत चलाएको थियो, तर भेटिएनन्। पछिल्लो समय उनी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 6 टनगाउँ स्थित आफ्नो निवासमा रहेको सूचनापछि सीआईबीले निगरानी बढाएको थियो। मंगलबार साँझ 7:15 बजेतिर सीआईबीले उनलाई बुढा नीलकण्ठ 6 स्थित निजी निवासबाट पक्राउ गरेको थियो। प्रहरीले उनको निवासबाट नेपाली रुपैयाँ 3,03,75,406 र 30,92,406 रुपैयाँ बराबरको विदेशी मुद्रा समेत बरामद भएको जनाएको छ। उनको निवासबाट मोटरसाइकल 3 थान, बिलबुक, टोयोटा हाइलक्स गाडीको साँचो, विभिन्न ब्रान्डका पेन ड्राइभ 20 थान, 14 थान मोबाइल, 5 थान ट्याब्लेट समेत बरामद भएको सीआईबीले जनाएको छ। संसदीय समितिले सरकारले विभिन्न मुलुक र सरकारी सङ्घ संस्थाहरूसँग गरेको सन्धि सम्झौताहरूको पूर्ण विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिले सरकारलाई नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा सरकारी सङ्घ सङ्गठनहरूसँग गरेको सन्धि सम्झौताहरू भएका मिति र सम्झौताको अवस्था संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। समिति सभापति विमला सुवेदीले समितिका निर्णय सुनाउँदै समिति सचिवालयलाई सो प्रतिलिपि उपलब्ध गराउन कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिइन्। उनले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पूर्ण रूप समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिएको जानकारी दिइन्। समितिले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल र भारत सरकार बीच भएको सम्झौताको विषयहरू समिति समक्ष जानकारी गराएकोमा प्रधानमन्त्री पुष्पकमल दाहालप्रति आभार प्रकट गर्ने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको लोभका कारण 2079 पुस 10 गते काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेको बताएका छन्। त्यतिबेला देउवा एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा आफू नै प्रधानमन्त्री बन्ने लोभमा परेकाले सो गठबन्धन टुटेको नेपालको भनाइ छ। पार्टीको विद्यार्थी विशेष कमिटिको कार्यक्रममा सम्बोधन गर्दै बुधबार नेपालले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेको हुनाले चुनावपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति समेत भइसकेको बताए। तर ओलीले देउबालाई फोन गरेर प्रचण्डलाई प्रधानमन्त्री नबनाउन बरु आफै बन्न सुझाएका थिए भन्ने नेपालको भनाइ छ। ओलीले पूरा साथ दिन्छौ भनेकैले देउबामा लोभ जागेको नेपालले बताए। 2078 को सुरुवातमै काङ्ग्रेसको नेतृत्वमा गठन भएको गठबन्धन 2079 पुस 10 गते देउबा र प्रचण्ड मध्ये को प्रधानमन्त्री बन्ने भन्ने टकरावले टुटेको थियो। अर्कोतिर ओलीले प्रचण्डलाई पनि खबर पठाएर देउबाले प्रधानमन्त्री नबनाउने बरु आफूले बनाउने भएकाले आफू कहाँ आउन भनेको नेपालले बताए। त्यतिन्जेल देउबा ओलीलाई कुरेर बसिरहेको र अन्तिम समयमा आफूलाई फोन गरेर प्रचण्डलाई फिर्ता ल्याउन भनेको उनले बताए। यस्तै नेपालले एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्ड कहाँ गएर एकीकृत समाजवादीलाई राष्ट्रिय सभामा 0 सिट दिनुस् भनेको पनि दावी गरेका छन्। अघिल्लो हप्ता राष्ट्रिय सभामा गठबन्धनले एमालेलाई पनि समेटेर अघि बढ्ने तयारी गरेको थियो, तर त्यो छलफल निष्कर्षमा पुग्न सकेन। खास गरी अध्यक्ष नेपालले नै त्यसको विरोध गरेका थिए। कोरोना भाइरसको नयाँ भेरिएन्टका संक्रमितहरू भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस परीक्षणको प्रतिवेदन दैनिक पठाउन निर्देशन दिएको छ। मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले मातहतका सबै निकायलाई दैनिक प्रतिवेदन पठाउन निर्देशन दिएको हो। महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले कोरोना भाइरसको नयाँ भेरिएन्ट JN.1 देखिएपछि निगरानी गर्नका लागि सरकारी तथा निजी अस्पताल, सेन्टिनल साइट, प्रवेश बिन्दुहरू, कोभिड-19का रिपोर्टिङ प्रयोगशालालाई परिपत्र गर्दै संक्रमितको प्रतिवेदन दैनिक पठाउन निर्देशन दिएका हुन्। नेपालमा पहिलो पटक सोमबार 7 जनामा कोरोना भाइरस संक्रमणको ओमिक्रोनको नयाँ भेरिएन्ट JN.1 भेटिएको थियो। साथै संक्रमित बिरामीको अणुवांशिक अध्ययनका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा नमुना पठाउन समेत महाशाखाले अनुरोध गरेको छ। मन्त्रालयले संक्रामक दर बढी भएकाले भिडभाड हुने स्थानहरू, मेला, भोज पार्टी आदिमा जनस्वास्थ्यका मापदण्डहरू, मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हातको सरसफाईमा ध्यान दिन सबैलाई अनुरोध गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब स्वास्थ्य खबर। काठमाडौँ मेडिकल कलेज र आन्दोलनरत विद्यार्थीबीच सहमति भएको छ। बालकुमारीमा भएको 2 घण्टा लामो छलफलपछि केएमसीले डाक्टर विशद दाहाललाई निलम्बन फिर्ता गर्दै कलेज प्रवेश गर्न दिने भएको हो। केएमसीका प्रथम डिन एनभी राणा, हालका डिन मनोज हुमागाई, केएमसी सहित अन्य मेडिकल कलेजका विद्यार्थीहरू सहभागी बैठकमा फिल्ड वर्क सम्बन्धी निर्देशिका बनाउने, निर्देशिका नबनुन्जेलसम्म विद्यार्थीलाई असर नपर्ने गरी पठाउने सहमति भएको छ। काठमाडौँ मेडिकल कलेजका सहायक प्राचार्य डाक्टर पावना कायस्थ तथा कलेजका आन्दोलनरत आवासीय चिकित्सकका तर्फबाट प्रतिनिधित्व गर्ने डाक्टर विजय केसीका बीच काठमाडौँ मेडिकल कलेज सिनामंगलमा वार्तापछि 8 बुँदे सहमति भएको छ। छलफलपछि केएमसीले डाक्टर विशद दाहाललाई निलम्बन फिर्ता गर्दै कलेज प्रवेश गर्न दिने भएको हो। फिल्ड वर्कका विषयमा डाक्टर दाहाललाई केएमसीले 1 महिनाका लागि निलम्बन गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चन्द्रमातिर प्रक्षेपण गरेको एउटा मानवरहित निजी रकेट आफ्नो गन्तव्यमा पुग्न नसक्ने निश्चित भएको उक्त अभियानमा संलग्न प्राविधिकहरूले बताएका छन्। बीबीसीका अनुसार यसअघि फ्लोरिडाबाट उड्नासाथ भोल्कन रकेटमा केही अनपेक्षित समस्या देखा परेको उक्त रकेट निर्माण गर्ने एस्ट्रोबोटिक कम्पनीले जनाएको छ। उक्त रकेटले अमेरिकी अन्तरिक्ष यान पेरग्रिन ल्यान्डर बोकेको छ। इन्धन चुहावटको समस्याका कारण पेरग्रिन अन्तरिक्ष यानका सौर्य प्यानलहरू सूर्यतिर फर्किएर स्थिर भई बस्न सकेका थिएनन्। पेरग्रिन ल्यान्डरलाई अमेरिकी अन्तरिक्ष अन्वेषण निकाय नासाले चन्द्रमामा आफूले गर्न खोजेको व्यावसायिक कामको योजनामा राखेको थियो। यो अमेरिकी अन्तरिक्ष अभियान आगामी महिना चन्द्रमामा पुग्ने ठानिएको थियो। त्यसो हुँदा आधा शताब्दीको अवधिपछि अमेरिकी अन्तरिक्ष यानले पहिलो पटक चन्द्रमामा सुरक्षित अवतरण गर्ने थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद गर्ने फैसला सुनाएको छ। जबरजस्ती करणी मुद्दामा जिल्ला अदालतले दोषी ठहर गर्दै उक्त सजाय निर्धारण गरेको हो। यसअघि जिल्ला अदालतले पीडितलाई बालिग ठहर गरेको थियो। यस्तै जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 8 वर्ष कैदसहित 3 लाख जरिवाना र 2 लाख क्षतिपूर्ति भराउने फैसला सुनाएको छ। गौशाला 26लाई परेको मानसिक असरलाई समेत ख्याल गर्दै 2 लाख क्षतिपूर्ति भराउने जिल्लाको फैसलामा भनिएको छ। गत पुस 13 गते बसेको इजलासले लामिछानेलाई दोषी ठहर गरेको थियो। लामिछानेले गौशाला 26 को आर्थिक अवस्था कमजोर भएको फाइदा उठाएर बलात्कार गरेको इजलासले ठहर गरेको थियो। पीडित नाबालिग भएको भनेर वादी पक्षले गरेको दावी भने अदालतले विभिन्न कागजातको आधारमा अस्वीकार गरेको थियो। 2079 भदौ 21 गते गौशाला 26ले प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। तपस्वीको भेषमा लिटिल बुद्धका नामले चर्चित बमजमको विलासी जीवनशैली। 5 करोडको गाडी किन्ने तयारीमा रहँदा परे पक्राउ, 3 करोड 3 लाख रुपैयाँ बरामद। देउबाको लोभले काङ्ग्रेस नेतृत्वको र ओलीको हेपाइले एमाले नेतृत्वको गठबन्धन टुटेको माधव नेपालको सम्झना। राष्ट्रिय सभामा समाजवादीलाई 0 सिट दिन ओलीले प्रचण्डलाई भनेको दावी। केएमसी र आन्दोलनरत विद्यार्थीबीच सहमति। डाक्टर विशद दाहालको निलम्बन फिर्ता। फिल्ड वर्क सम्बन्धी निर्देशिका बनाउने, निर्देशिका नबनन्जेलसम्म विद्यार्थीलाई असर नपर्ने गरी पठाउने। अमेरिकाले चन्द्रमातिर प्रक्षेपण गरेको मानवरहित निजी रकेट गन्तव्यमा पुग्न नसक्ने निश्चित। नासाले चन्द्रमामा आफूले गर्न खोजेको व्यावसायिक कामको योजनामा धक्का। र क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद गर्ने जिल्ला अदालत काठमाडौँको फैसला। 3 लाख जरिवाना र 2 लाख पीडितलाई क्षतिपूर्ति दिनुपर्ने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।